बेनी बजार। बेनी हाइड्रो। के खेलेको अनि यो चाहिँ?
यो जाडो हुँदो रहेछ नि।
जाडो हुन्छ। ए बालुवाको तातोले सेकेको सिरक।
सिरक।
आमामामा, यो त नयाँ स्टाइल लाग्यो मलाई चाहिँ। कहाँ हो घर भाइहरूको?
हाम्रो रोक्दी।
रोक्दी। ल ल ल ल, तातिसक्यो कान्छा त पुरा। अर्को कान्छाले तताउँदैछ। निस्किसक्यो भाइ, तातिसक्यो अरे। गाउँ चाहिँ जुनबेसी है, जुनबेसी। एकदमै दामी गुम्बा रहेको छ यहाँ। वरिपरि रोड कम्पाउन्डिङ गरेको, त्यसमा चाहिँ किवी खेती गरेको रहेछ। यता चाहिँ एकदमै दामी किवी खेती, माथि माथि स्याउहरू खेती गरेको रहेछ। किवी फार्म चाहिँ एकदमै बृहत तरिकाको रहेछ यहाँ। हेर्नुहोस् यहाँबाट माथिसम्मको भ्यू। पहाडी चाहिँ दामी जङ्गलहरू छ। तल डाँडा चाहिँ मानेर आएर छ। लामाजुरा जाने बाटो है हजुर। चाहिँ तल देखिने गाउँ चाहिँ जुनबैसी टाक्सिन्दो लामाजुरा जाने बाटो चाहिँ यही हो। सरी, टाक्टोर लामाजुरा जाने बाटो यही हो। चाहिँ बाटोमा पर्ने गाउँ चाहिँ टाक्टोर भिलेज। चाहिँ टाक्टोर भिलेज चाहिँ भेडा गोठहरू लोप भइसकेको हो। भन्दैन न नाम? पूर्णबहादुर। कति वर्ष पुग्यो नि भाइ? 17 वर्ष। ओ, हाम्रो भाइले चाहिँ भेडा हेर्दै हुनुहुँदो रहेछ है। कति छ भाइ भेडा? कति? सिन्धुली अरे, सिन्धुली। कहाँको भेडा भाइ हो? रुम्जाटारदेखि ल्याएर है भेडा चाहिँ अब सिन्धुली जान्छ अरे। यो चाहिँ खतरा हुन्छ हेर्नु त, साँड भन्दो रहेछ यसलाई चाहिँ, नाइके। यसलाई चाहिँ रिस उठ्यो भने यसले डेन्जर हान्छ। यहाँ चाहिँ भेडाको उन मोड्दै हुनुहुन्छ। यसलाई चाहिँ के भन्छ दाजु, यो काट्नेलाई चाहिँ?
स्याङ्गी।
स्यान्जी भन्छ?
स्याङ्गी, स्याङ्गी।
स्यानी?
स्याङ्गी।
स्याङ्गी। यसलाई एकजनाले पक्र्ने, अर्कोजनाले चाहिँ यसरी काट्ने रहेछ। भेडागोठमा जस्तै टक्क आगो जोड्ने हो, यसरी बस्ने हो। चाहिँ भेडाको उनबाट बनेको। उहाँहरूको चाहिँ राख्ने चाहिँ त्यहाँ छ इक्विपमेन्टहरू राख्ने चाहिँ। अनि भेडाको उनलाई चाहिँ यसरी राखिँदो रहेछ काटिसकेपछि।
झुकेर मासु छाला काटिँदैन,
झार छ यो कोही बेला कतै
जोगाउनु पर्यो होइन।
कोही बेला आफ्नै हाततिर आउँछ, कोही बेला उनीहरूको मासुतिर गाडिन्छ।
यो नमान्ने भेडालाई त्यस्तरी हिँडाउने रहेछ नि त। कारवाही हो यसलाई। यो हरियो पाखा पुरै सेतो बनाएर छ। यो चाहिँ लामाजुरा डाँडा आइपुग्नु लाग्यो गाइजहरू। फाइनल्ली अब धेरै छ नि यो डाँडा आइपुग्नलाई। लामाजुरा पुग्ने बेलामा चाहिँ सबले ढुङ्गाको यस्तो बनाएको हुन्छ नि। अब चाहिँ डाँडामा निक्लिनु लागेको छ। त्यो ढुङ्गा थपेर बनाएको आकृति। यो चाहिँ अब पिक लामाजुरा पिक निक्लिने बेलाको हो। गाइजहरू हेर्नुहोस्, अब यो पिकमा पुगिसकेपछि अझ कस्तो दृश्य देखिने हो थाहा छैन। I arrive लामाजुरा पिक। ल हेर्नुहोस् है, यहाँ लामाजुरा पिकबाट देखिने दृश्य चाहिँ यस्तो छ। ल होटलहरू, चौडीगोठ, डाँडा काँडा। ल प्लेन क्र्यास हुने चाहिँ ऊ परको डाँडातिर बादल आएर एकदम खतरा हुन्छ, नजिकै देखिँदो रहेछ कि प्लेन चाहिँ यहाँबाट। ल चाहिँ म पर चौडी गोठ हेर्न जाने हो। म चौडी भएको ठाउँमा आइपुगेको छु। चाम्रे गोठ चौडी चाहिँ यस्तो हुन्छ है गाइजहरू। कुकुर पनि पाल्नु भएको रहेछ। आमा याङ्ग्रीको लेख स्वा गर्छ यसले चाहिँ। दाइ दिदीले चाहिँ दुध दुहुँदै हुनुहुँदो रहेछ। नमस्कार दिदी। दिदीले चाहिँ दुध दुहुँदै हुनुहुन्छ चौडीको। एकदम डाइट हुन्छ यसको चाहिँ। दाइ हुनुहुँदो रहेछ दाइ। नमस्कार दाइ,
नमस्कार,
दुध दुहुँदै हुनुहुन्छ?
दुध दुहुँदैछ।
चौडीको दुध ड्रममा दुहुनुहुन्छ?
हजुर
अब सबैको दुहुनु पर्ने भएर होला होइन?
हजुर।
ल दाइ दिदीको चाहिँ चौडी गोठ चाहिँ एकदम रमाइलो रहेछ। दुहुँदै हुनुहुन्छ। यसलाई चाहिँ किन बाँध्नु पर्ने दिदी पहिला?
नभएदेखि सोरेर जान्छ, दुध पकाउँछ।
ए यसलाई चाहिँ दुईपट्टि बाँध्नै हुन्छ। कारबाही गरे जस्तो गर्नुपर्ने रहेछ त होइन दुहुँदा पनि।
यिनीहरूको भाषा हुँदैन नि।
हो ल चौडीको प्योर दुध चाहिँ यस्तो हुन्छ। कतिवटा जति छ दुना दिदी?
किन धेरै 18-19 छ।
आमामामा, धेरै छैन, 18-19वटा मात्रै अरे दुना पनि।
धेरै आउँदैन कि चौरीको यही माना आउँछ, एक एक दुई दुई माना।
हो एकदम पोसिलो। अब म चाहिँ अस्ति हेली क्र्यास भएको ठाउँतिर जाँदैछु हेर्नलाई। पर यहाँबाट अलि राम्रो देखिँदैन,
त्यो बौद्धभन्दा त्यहाँबाट अलि माथिबाट अलिक पर कालो रुख तिनवटा देख्ने हो, त्यही छेउमा
त्यहीँ पड्क्यो है।
त्यहीँतिर।
रमाइलो छ। आज चाहिँ अलिकति बादल लागेको हो कि, नत्र भने अब यो माथि डाँडाबाट चाहिँ हिमालहरू देखिन्छ। यहाँ पुग्नु चाहिँ 15 मिनट जति लाग्छ। ढुङ्गै ढुङ्गा रहेछ यहाँ चाहिँ। यसमा चाहिँ माटो बढी र केही नदेखिने।
माथितिर चाहिँ दाजु दिदीहरू पनि हल्ला गर्दै हुनुहुन्छ। जति टाढाबाट हेऱ्यो त्यति रमाइलो देखिन्छ लामाजुरा पिक। यो चाहिँ पहिला सोलुखुम्बुको नाम चाहिँ सल्लेरी खरीखोला नुनथला भन्नेमा चाहिँ सामान ढुवानीको लागि चाहिँ प्रयोग हुने बाटो हो। जिरीबाट चाहिँ सामान, नेपालको स्विजरल्यान्ड पनि भन्छ जिरीलाई, त्यहाँबाट सामान बोकेर आउने बाटो चाहिँ यही हो, मूल बाटो चाहिँ। अहिले चाहिँ रोडको सुविधाले गर्दाखेरि खासै भरिया दाइहरूले चाहिँ सामान बोकेर हिँड्नुहुने बाटो। पछि हिउँ पर्ने सिजनमा चाहिँ एकदमै गाह्रो हुन्छ यहाँ। पहिला चाहिँ यता घरहरू थुप्रै थियो, होटलहरू, अहिले चाहिँ अब खासै रहन्छ। हेलिकप्टर चाहिँ यति नजिक हाइटबाट उड्छ यहाँ, अनि किन क्र्यास नहुनु, नजिकैबाट अवलोकन गर्न सकिन्छ हामीले। यो डाँडाभन्दा पनि होचो हाइट, बस्नलाई पनि कुनै टेन्सन छैन यहाँ। होमस्टेहरू प्रशस्ति मात्रामा छ। तपाईँ चाहिँ वान नाइट वान डेको टुरमा आउनुभयो भने कुनै फरक पर्दैन यसमा। बस्नलाई प्रशस्ति ठाउँहरू भएको। र अस्ति हेली क्र्यास भएको चाहिँ मासतिर हो, पर देखिनेमा। नोटिस पनि छ एउटा साथीहरूलाई। छाना चाहिँ यस्तो खालको काठबाट बनाएको हुन्छ। यसको चाहिँ आयु भनेको तपाईँको 12 देखि 15 वर्षसम्म चाहिँ हुने गर्दछ। यहाँ चाहिँ विशेष गरी कोन्डारी वनस्पति पाइन्छ, हिउँ पर्ने भएकोले होला। यसको क्षेत्रमा पाइने वनस्पति चाहिँ सबै जमिनतिर फर्केको हुन्छ यिनीहरूको हाँगा पातहरू। लामाजुराबाट देख्ने ठाउँहरू तलसम्म रोड छ। यो चाहिँ सोलुखुम्बु जिल्ला र रामेछाप जिल्लाको चाहिँ बोर्डर पनि हो यो अन्तिम ठाउँ। यो पारी देखा चाहिँ पिके डाँडा हो। पिके डाँडा चाहिँ डाँडै डाँडा गइन्छ, पर होटलहरू देखिन्छ भन्ज्याङमा। त्यहाँ चाहिँ खाना बस्नको राम्रो प्रबन्ध मिलाइएको छ। यो डाँडै डाँडा चाहिँ पिके डाँडा गइँदो रहेछ। त्यहाँ पुग्नलाई चाहिँ करिब 3 घन्टाको समय लाग्छ भन्ने कुरा आएको छ। ल जङ्गल हिँड्नु पऱ्यो भने जस्तो छ बाटो। चाहिँ याक चौडी गाई चराउन जाने बाटो रहेछ। चाहिँ लुम्दर टाँगिएको छ। यही रुखको ठ्याक्कै उतापट्टि चाहिँ हेली पड्किएर छ पहिला। अहिले चिया पनि पाइँदो रहेछ यता। चौडीको सानो सानो बाछाहरू यिनीहरू चाहिँ। यसलाई चाहिँ दुर्गा भन्दो रहेछ। यो चाहिँ उसको चौडीको दुधबाट बनाएको एकदम प्योर। ए दुर्गा पिस्ने चाहिँ यो रहेछ है। ल यसरी टक्क फर्ममा राखेर दामी तरिकाले बनाउने रहेछ। नमस्कार दाइ,
ओहो नमस्कार दाइ।
के छ, आराम हुन्छ?
आराम आराम आराम।
हजुरको शुभ नाम के पर्यो दाइ?
मेरो सोनम शेर्पा,
सोनम शेर्पा। तपाईँ यहाँको स्थानीयवासी है?
म यहाँको स्थानीय लामाजुरा पासका।
अनि यहाँको विशेषताको बारेमा भनिदिनु दाइ थोरै। यो लामाजुरा म चाहिँ घुम्न आएको छु, अनि यहाँ भोलि पर्सि अरू साथीभाइहरू पनि घुम्न आउनुहुन्छ, अनि यहाँ घुम्नलाई आउँ आउँ भन्ने खालको चाहिँ बनाइदिनु त ल दाइ।
हजुर, यो लामाजुरा पनि चाहिँ एकदम पर्यटक र तपाईँ हामी ट्रेकिङ घुम्नको लागि एकदम स्पेसल ठाउँ हो।
हजुर, हो, मलाई नि एकदम मन पर्यो।
योभन्दा अझै अलि यो माथि डाँडामा त्यस्तै 20 मिनट जति डाँडामा गयो भने सारा संसारका हिमालहरू देखिन्छन्, पिके देखिन्छन्।
यो माथिको डाँडा होइन त? हजुर हजुर,
यहाँका वातावरण स्वच्छ, हावापानी अनि पानी मिठा।
पानी मिठो है।
अनि चैत वैशाखमा आयो भने यहाँका लाली गुराँस डकमक्क फुलेका हुन्छन्।
अनि जडीबुटीहरू चाहिँ के के पाउँछ दाइ यहाँ
यहाँ जडीबुटी चिन्नु चाहियो भने सम्पूर्ण पाउँछ यो हाम्रो लामाजुरा भेगमा।
है? आमामा, यो त ठाउँ स्वर्गमा एकदम स्वर्गको ठाउँ रहेछ क्या, मलाई नि मन पर्यो।
सुनपाती, किबी, एकदम पवित्र ठाउँ यो हाम्रो लामाजुरा पास भन्ने।
अनि यहाँ चाहिँ दाइ प्लेनहरू हेलिकप्टरहरू क्र्यास हुन्छ भन्छ नि धेरै।
क्र्यास हुनुको कारण के भने यहाँ बादल लाग्छ।
हजुर
अति बादल लाग्दाखेरि उनीहरू त्यो बादलमा ल्याउँदाखेरि दुई पटक चाहिँ क्र्यास भयो भनौँ न।
हो, दुईचोटि चाहिँ पड्क्यो है,
बढी एउटा हेली एउटा प्लेन। फेरि
गाह्रो रहेछ नि त एकदम यहाँ त।
अति फेरि बादल आएपछि अलिक बाक्लो बादल लाग्छ।
हो
अब अझ चाहिँ एकदम वेदर सफा भएको छ।
हजुर,
यो लामाजुरा पास भने एकदम पवित्र ठाउँ।
कति हाइटमा दाइ यो?
यो 3600 मिटर हाइमा पर्छ।
3600 है। लेक लाग्छ लाग्दैन दाइ यहाँ कोही कोही
यहाँ सबभन्दा अवलका व्यक्तिहरू आयो भने यहाँ हाईको प्रब्लम पर्छ अलिकति।
है?
तर यहाँ मेरो होटलमा सुपहरू यताउता खाँदा तातो तातो पिरो खाँदाखेरि हाई हट्छ।
दाइको होटल पनि रहेछ दाइ। अनि पर एउटा ढुङ्गा रहेछ नि, उता फर्केको सबै ढुङ्गाहरू चाहिँ मेसिनले गर्यो होइन। उता चुच्चो परेको एउटा ढुङ्गा रहेछ पर, यो मैले क्यामेरामा देखाएको छु।
ए
त्यसको चाहिँ के त के छ त्यसको विशेषता, किंवदन्ती केही छ?
त्यसका पहिला धेरै पहिला यो भने लामाजुराको एउटा बाले डुङ्गा भन्छ अरे।
हजुर हो
त्यसमा चाहिँ पहिला यहाँ एकदम के अरे सफा ठाउँ, यहाँ एउटा बगानकै के बाले के छ यसको, यो बाले बास्थ्यो अरे त्यहाँ।
हो, त्यो ढुङ्गामा है।
यसको जोडी चाहिँ पुरा बन्डर देउरालीको टपमा पनि यस्तै खालको ढुङ्गा उताबाट फर्किएको छ अरे।
यो उता भण्डार देउराली भनेपछि रामेछाप जिल्ला पऱ्यो होइन दाइ?
रामेछाप जिल्ला। यहाँको चाहिँ बाले उताको चाहिँ पोथी हो अरे।
ए
यहाँको बाले बासेपछि उताको पोथी गराउने भन्ने चाहिँ के किंवदन्ती चाहिँ हामीलाई पाएको छौँ।
ओहो, त्यही त, त्यो ढुङ्गालाई चाहिँ नचलाएको रहेछ क्या, वरिपरि माटो पनि चट्ट फिजाएर छोडिदिएको रहेछ मेसिनले।
अब अझ फेरि त्यसलाई सजावट गर्दैछ अब अर्को मेसिन आउँदाखेरि।
हो, ढुङ्गा पनि तपाईँको भालेको शिर जस्तै रहेछ होइन ठ्याक्कै।
अस्ति पहिला
त्यही त।
त्यस एकदम पुरा पहिला नै उत्पत्ति त्यसको त्यस्तो ठाडो बसेका एकदम सबैले मान्छ त्यो।
हजुर, यहाँबाट अनि दाइ नजिकको घुम्नु जाने ठाउँ कहाँ कहाँ छ अरू यहाँ?
यहाँबाट उँभो भने लाङ्गाते भन्ने एउटा एकदम 4200 मिटर हाइमा पर्छ।
यो उँभो चाहिँ है लाङ्गाटे
लाङ्गाते भन्ने ठाउँमा 4200 मिटर पर्छ। त्यहाँ चाहिँ सेम पिके जस्तै हो।
पिके जस्तै है।
अनि यहाँबाट चाहिँ एभरेस्ट अथवा देख्दैन, पिके पिक गयो भने चाहिँ त्यहाँबाट एभरेस्ट देखिन्छ।
हजुर,
खोस्से नुप्चे हिमाल पनि टोटली यो गौरीशङ्कर हिमाल, लाङटाङ लिरुङ हिमालहरू सबै देखिन्छ।
पिके पुग्नु चाहिँ कति लाग्छ दाइ यहाँबाट?
यहाँबाट हामी टपमा पुग्नलाई 4 घन्टा
4 घन्टा चाहिँ नन स्टप हिँड्नु पऱ्यो है।
बिस्तारै बिस्तारै यसो गफ गर्दै जाँदाखेरि 4 घन्टा अथवा 5 घन्टा लाग्छ टपमा पुग्नलाई।
ल दाइले चाहिँ सबै यहाँ लामजुराको विशेषता पहिला पहिला चाहिँ एकदम यो ट्रेकिङ रुटै हो, अहिले चाहिँ रोड आएर है दाइ?
रोड आएर एकदम
रोड आएर के सुविधा छ कि छैन? सुविधा छ नि।
रोड हामीलाई सामान्य हुन सुविस्ता छ र अलिकति बाटो पनि फराकिलो भएको छ।
हजुर,
पर्यटकहरू हिँड्नुलाई पनि सहज भएको छ भनौँ न।
सहज भयो है। खैरेहरू चाहिँ पुरै यहाँ गाडीमा भन्दा हिँडेर आउँछ।
गाडीले उनीहरूलाई मन पराउँदैन।
हो,
उनीहरूको देशमा गाडी चढ्दा चढ्दा वाक्क भएका।
वाक्क हुन्छ।
अब हाम्रो नेपालमा हिँड्नुकै लागि आएको, ऊ हिँडेपछि अब सबै देखिने।
हजुर,
गाडीले एकै ठाउँ एकैचोटि एक ठाउँ पुऱ्याउँछ, केही नदेखिने भएकोले खुट्टाले आउँछ।
दाइको पनि होटल छ होइन?
मेरो होटल छ लम्जुरा भ्यू पास हो मेरो।
होटलको नाम भनिदिनु नि दाइ। ल, लामजुरा भ्यू पास, उहाँको होटलमा आएपछि चाहिँ सबै कुराहरूको भ्यू देखिन्छ।
खानाकुरा बस्ने सुत्ने सबै पाइन्छ मेरोमा।
पास गर्ने बित्तिकै देखिने होटल र त्यहाँबाट देखिने भ्यू भएकोले चाहिँ उहाँले नाम पनि टक्क लामजुरा पास भ्यू होटल राख्नु भएको रहेछ। ल भोलि पर्सि हजुरहरू पनि आउनुभयो भने दाइको होटलमा निक्लिनु होला। अनि सम्पूर्ण जानकारीको बारेमा चाहिँ दाइलाई सोध्नु होला। आज चाहिँ अलिकति समय नभएर नत्र भने दाइ र म चाहिँ पिकेसम्म जाने प्लान थियो, आज यो बादल लागेकोले त जान पाइएन। अनि दाइलाई ल धेरै धेरै धन्यवाद होइन जानकारी दिनुभएकोमा।
ओके, welcome. तपाईँहरूलाई पनि आउनुहोस्, लामजुराको भ्रमण लिनुहोस्, पिकेको भ्रमण लिनुहोस्, लाङ्गादेको भ्रमण लिनुहोस्।
यहाँ हिउँ पर्दा एकदम दामी हुन्छ है अझ
हिउँ पर्दा यहाँ पुरा स्विजरल्यान्ड जस्तो हुन्छ।
है। पर पर हेर्न न आमामा, यो ढुङ्गाहरू कसरी अड्केको होला कि अचम्म लाग्दछ है पर।
पुरा यो पानस रुखहरू, यो ठिङ्ग्रीहरू पुरा अचम्म अचम्मको ढुङ्गा छन् यो बिच पहाडमा।
हो, यहाँ हेर्नु न मासतिर आमामा,
एकदम खानेपानी भने 4200 मिटरको एकदम स्वच्छ पानी यहाँका।
4200 मिटरबाट पानी आउँछ खाने पानी चाहिँ।
धेरै टाढो पानी छ यो।
3600 मिटरमा बसेर 4200 मिटरको पानी खान पाइन्छ। 4200 मिटरमा बस्नेले 5000को लेकमा बस्नुको छुट्टै मजा छ है
आनन्द आनन्द एकदम पुरा प्रदूषण छैन, एकदम क्वाइट आनन्द।
एकदम। हो ल ल, धन्यवाद दाइलाई।
यहाँको Welcome. ल तपाईँहरू आउनुहोस्, लामाजुरा घुम्नुहोस्, यहाँको ट्रेकिङ भ्रमण लिनुहोस्, आनन्द लिनुहोस्।
ल ल
अब त्यही त हो।
ल हवस् दाइलाई, हवस् ल, फेरि फेरि आउँदै गर्छु, भेटौँला है दाइ।
ल सम्पूर्ण सबैजनाहरू घुम्न आउनुहोस्, म हेल्पर गर्छु।
हवस् ल दाइ, ल ल धन्यवाद दाइलाई।
ल ओके।
रोडको एसेस भएकोले तर साथीहरू बर्खामा चाहिँ एकजना मात्रै नआउनु होला, दुईजना चाहिँ अनिवार्य चाहिने रहेछ। म पनि तल बाइक छोडेर हिँड्दै हिँड्दै आएको आज, गाह्रो गाह्रो भयो।